दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पोर्ट्स टाइममा यहाँलाई हार्दिक स्वागत छ। आज पनि खेलकुद क्षेत्रका एकजना अतिथि हाम्रो स्टुडियोमा निम्त्याइसकेको छु र विशेष गरी फुटबलको चर्चा गर्नेछु। पूर्वमा रहेर बुढासुब्बा गोल्ड कपले एउटा छुट्टै आफ्नो नाम स्थापित गरिसकेको छ। धरान फुटबल क्लब 2055 सालमा स्थापना भएर अन्तर्राष्ट्रिय टुर्नामेन्ट गराउन साथै खेलकुद क्षेत्रका गतिविधिहरू सञ्चालन गर्न र आफ्नै ठाउँमा पनि खेलाडीहरू उत्पादन गर्नका लागि धरान फुटबल क्लबले लामो बाटो तय गरिरहेको छ र अहिले पनि खेलाडीहरूलाई सहयोग गर्ने कुरामा होस्, त्यो चाहे टेक्निकल होस् अथवा अन्य तवरबाट अथवा टुर्नामेन्ट गराउनका लागि पनि धरान फुटबल क्लबले लामो योगदान गरिरहेको छ। र यसैको विषयमा विशेष गरी माघको 19 गतेबाट बुढासुब्बा गोल्ड कपको आयोजना गरिँदैछ। विशेष गरी बुढासुब्बा गोल्ड कपको पेरिफेरीमा रहेर कुराकानी गर्नेछु र कुराकानी गर्नका लागि धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङलाई आज स्पोर्ट्स टाइममा मैले निम्ति आएको छु। कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
मैले अलिकति जानकारी गराएँ, धरान फुटबल क्लबको 2055 सालमा स्थापना भए यता यहाँहरूले काम गरि नै रहनु भएको छ। यद्यपि पनि आज विशेष गरी चाहिँ बुढासुब्बा गोल्ड कपको चर्चा गर्छौँ, किनभने धरान फुटबल क्लब नै आयोजक रहेको छ बुढासुब्बा गोल्ड कपको। 25औं वर्ष मनाइरहँदाखेरि यसपटक खास के छ?
अब यो 25औं वर्ष भनेको चानचुने कुरा होइन, किनभने एउटा सानो बच्चा पनि जन्मेपछि 25 वर्ष पुग्छ। हुन त हाम्रो 27 वर्ष पुगेको, तर 2 वर्ष कोरोनाले गर्दाखेरि हामीले कार्यक्रम स्थगित गर्नु पर्यो। र यो 25 वर्षमा विशेष गरी हामीले चाहिँ यसलाई अलिकति एउटा उत्सवको रूपमा मनाउने हामीले एउटा योजना बनाएका छौँ। धरान, सम्पूर्ण धरान बजारलाई नै हामीले एउटा बुढासुब्बा गोल्ड कप चाहिँ 25 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ एकदम झिलिमिली पार्ने पहिलो कुरा हाम्रो एउटा उत्सव जस्तो बनाउने हाम्रो योजना छ। र विशेष गरी टिममा चाहिँ अलिक यसपालि हामीले सकेसम्म हामीले ब्रिगेड अफ गोर्खासको टिमलाई चाहिँ युकेबाट ल्याउने प्रयास गरेका थियौँ। जुन चाहिँ नेपालीहरूको एउटा टिम चाहिँ तर अनसर्भिस युकेमै काम गर्ने हाम्रो आर्मीको टिम ल्याउने हाम्रो उयो थियो, तर अलिकति प्राविधिक कारणले त्यो सम्भव भएन। र त्यसको सट्टामा चाहिँ हामीले भुटानको नेसनल प्लेयरहरूको सम्मिलित भएको टिमहरू चाहिँ हामीले यसपालि 25औं अवसरमा जुन टिम चाहिँ एकदमै मलाई लाग्छ धेरै राम्रो टिम हुनेछ अन्तर्राष्ट्रिय टिमको रूपमा, उहाँलाई चाहिँ हामी ल्याउने पक्कापक्की भइसकेको छ।
त्यसको बारेमा म थोरै पछि चर्चा गर्छु। 25 वर्ष आइरहँदाखेरि चाहिँ कुनै पनि चाहे त्यो प्रतियोगिता गराउने सवालमा होस् अथवा जुनसुकै सवालमा तपाईँहरूको चाहिँ एउटै खालको गति रहिरहेको छ कि तपाईँहरूलाई हेरेर सिकेर अरूले धेरै माथि प्रगति गरिसके भनेर पनि भन्छन् अरू टुर्नामेन्टहरू गराउनेहरूले। तर बुढासुब्बा गोल्ड कपमा चाहिँ 25 वर्षमा आइसक्दाखेरि पनि पहिलो दोस्रो संस्करणहरू जस्तै नै छ भनेर पनि भन्नुहुन्छ कि धेरैले चाहिँ।
होइन, त्यो अब आफ्नो विश्लेषण हुनसक्छ, तर हामीलाई त्यस्तो लाग्दैन। किनभने बुढासुब्बा गोल्ड कप भनेको एउटा प्रेरणाको स्रोत हो क्या तपाईँको। यो जति पनि अहिले कार्यक्रमहरू भइरहेछ, अब पाखा पहाड धेरै ठाउँमा भइरहेछ, उहाँले सबै सिकेको भनेको बुढासुब्बा गोल्ड कपबाट सिकेको हो क्या। हामीले यस्तो अप्ठ्यारो अवस्थामा बुढासुब्बा गोल्ड कप हामीले आयोजना गरेको थियौँ होइन। र अहिले पनि तपाईँको होला हामी आर्थिक रूपमा अलिकति हामी त्यति सबल स्थितिमा छैनौँ, तर बुढासुब्बा गोल्ड कपले जुन कुरा एउटा खेलकुद रूपमा समाजलाई राष्ट्रलाई दिनुपर्ने कुरा हो, त्यो हामीले कन्टिन्यू दिइरहेको छौँ के। धरानमा एउटा माहौल हेर्नुहोस् न, अब खेलकुदको माहौल कति छ त्यहाँ, लगभग 7 महिना त तपाईँको त्यहाँ फुटबलै हुन्छ तपाईँको।
हजुर।
गत साल हामीले त्यहाँनिर गर्दाखेरि 7 महिनासम्म त बुढासुब्बा गोल्ड कप कन्टिन्यू कार्यक्रम भइरहेछ कि तपाईँको होइन। अब त्यो बच्चाहरूको अहिले यति साह्रो बुढासुब्बा गोल्ड कप भने चाहिँ यति साह्रो उनीहरू त्यसप्रति क्रेजी छ, लगाव छ उनीहरूको कि।
हजुर हजुर।
अब त्यो कुरा दिनु भनेको ठुलो कुरा हो तपाईँको।
तर अब यहाँहरूले भने जस्तै एउटा चाम होला, तर खेलाडीहरू त्यहीँ बसेर टिकिरहने अवस्था छैन, विदेश पलायन भइरहनु भएको छ। यस अर्थमा खेलाडीहरूलाई पनि त्यहीँ 12 महिना गेम भएर प्रायोजकहरू त्यस्तै जुट्ने भएको भए त खेलाडीहरू पनि खेल क्षेत्रबाट पलायन हुन्न थियो होला। टिमबाट बाहिर निस्किने अथवा बाहिर जाने क्रम त रहिरहेको छ नि त।
होइन, यसको लागि चाहिँ मलाई के लाग्छ भने नेपाल सरकारको एउटा तपाईँको खेलकुद सम्बन्धी छुट्टै एउटा नीति, स्पष्ट नीति हुनुपर्छ। यसको लागि हामी जस्तो दुःखको साथ के भन्नुपर्छ भने हामी अहिले पनि धरानमा त्यत्रो धरान खेलकुदको हब भन्छ कोशी प्रदेशमै, तर अझै पनि हामी चाहिँ एउटा डोनेसनको उसमा चलिरहेको छौँ क्या तपाईँको।
हजुर हजुर।
हामी मात्रै होइन, हेर्ने हो भने काठमाडौँकै कति ए डिभिजन क्लबहरूलाई पनि स्थिति त्यही छ क्या तपाईँको। यो चाहिँ त कस्तो हो भने नेपाल सरकारले चाहिँ खेलकुदलाई स्पष्ट एउटा खेलकुद पनि त एउटा विकास हो नि त। तर यहाँ चाहिँ कस्तो देखियो भने स्थानीय तहदेखि केन्द्रसम्मै खालि तपाईँको रोड बाटोघाटो मात्रै विकास भन्ने कन्सेप्ट छ कि हाम्रो।
हजुर।
तर खेलकुद भन्ने कुरा त झन् इम्पोर्टेन्ट कुरा हो नि त। त्यसलाई चाहिँ हामीले महत्त्व दिएको कहिले पनि देखिएन कि तपाईँको। जे जति हुन्छ वास्तवमा भन्ने हो भने स्थानीय स्तरमा नै अब स्वेच्छाले खेलकुदमा लागेका व्यक्तिहरूको अथक प्रयासले यो स्थिति आएको छ। र यो तर यो जतो तपाईँले जुन कुरा भन्नुभयो खेलाडी पलायनको कुराहरू भन्नुभयो, त्यो पनि वास्तवमा त्यसकै परिणाम हो क्या वास्तवमा।
हुन्छ। हजुर हजुर।
अब बजेट हेर्नुभयो भने मलाई लाग्छ 75% तपाईँको खेलकुदको बजेट कर्मचारीको तलबमै सक्छ भन्ने कुरा आउँछ होइन। 25%ले त के हुन्छ, केही पनि हुँदैन तपाईँको। त्यसले गर्दा नेपाल सरकारले चाहिँ स्पष्ट खेलकुद सम्बन्धी नीति ल्यायो भने यो स्थितिलाई चाहिँ हामीले, किनभने नेपाल सरकारले पनि केही गर्नु सक्ने होइन, निजी क्षेत्रले पनि केही गर्नु सक्ने, दुईवटाको आपसी सहजीकरण, दुईवटालाई सहकार्य गऱ्यो भने पक्का पनि तपाईँको जुन चाहिँ पलायनको कुरा छ त्यसलाई हामीले रोक्न सकिन्छ।
त्यो स्थानीय तहको कुरा गर्दा मैले अलिकति जोड्छु, जस्तै अहिले 25औँ वर्ष मनाइरहँदा संस्करण आइरहँदाखेरि चाहिँ स्थानीय तहबाट अथवा प्रदेश सरकारबाट तपाईँहरूलाई कस्तो सहयोग छ अथवा तपाईँहरूले उहाँहरूसँग पहल कसरी गर्नुभएको छ?
अब यो कुरा कति कुरा मैले यहाँ भन्नै पर्छ होइन। अब स्थानीय तहबाट बुढेसकाल गोल्ड कप भनेको अब 25-27 वर्ष पुगिसक्यो, 25 वर्ष भनौँ न होइन धरानमा है। अब अहिले धरानलाई बुढेसकाल गोल्ड कपलाई विनियोजित रकम भनेको 9 लाख रुपियाँ हेर्नुहोस् है, 9 लाख रुपियाँ मात्रै छ। त्यसमा हामीले अथक प्रयास गरेर उपमेयरको कोषबाट 1 लाख थप्नु भएको छ, 10 लाख पुग्यो होइन चाहिँ।
हजुर, तपाईँहरूको टुर्नामेन्टको चाहिँ लगभग अन्दाजी खर्च चाहिँ कति छ?
हाम्रो तपाईँको मोटामोटी तपाईँको 1 करोड पुग्छ, बजेटमै छ हाम्रो है, अनुमानित भने पनि तर लगभग लगभग पुग्छ क्या तपाईँको, हाम्रो 1 करोड पुग्छ होइन।
हजुर हजुर।
अब त्यहाँ स्थानीय उसबाट चाहिँ 10 लाख छ।
अहिले प्रायोजकहरू जुटाउँदाखेरि विशेष गरी विदेशमा रहनुहुने धरानका जो धरानवासीहरू हुनुहुन्छ उहाँहरूबाट विशेष गरी यहाँहरूले त्यसरी जुटाइरहनु भएको छ, मैले गलत भनिनँ भने यदि। त्यसो हुँदाखेरि चाहिँ अब कहिलेसम्म त खेलप्रेमीहरूबाट जुन उहाँहरूले दिनुभएको आर्थिक सहयोगबाट कहिलेसम्म चाहिँ बुढासुबा गोल्ड कप चल्छ त?
यो तपाईँको क्वेसन एकदम राम्रो छ होइन। वास्तवमा हामीले पनि हाम्रो जति पनि डोनरहरू छ विदेशमा बस्ने, यहाँ उहाँलाई हामी पटक पटक हामीले के मैले के भनेको छु भने गत सालदेखिको हामीले सधैँ मागेर हुँदैन, कहिलेसम्म माग्ने त, दिनेले पनि तपाईँको यो वर्ष दिन्छ अर्को वर्ष दिँदैन नि तपाईँको, सक्दैन पनि।
हजुर हजुर।
त्यसैले गर्दाखेरि हामीले चाहिँ एउटा आफ्नो छुट्टै आय स्रोत भएको क्लब आफ्नै खुट्टामा उभोस् भन्ने एउटा हामी सोच राखेका छौँ होइन। त्यसको लागि र पहिलो प्राथमिकता भनेको हामीले विदेशलाई नै दिएको छौँ तपाईँको। जस्तो हङकङमा यसपालि तपाईँको हङकङले योभन्दा अघिल्लो साल धरान हङकङमा पनि तपाईँको धरान फुटबल क्लब छ होइन, उनीहरूले पनि त्यहाँ बुढेसकाल गोल्ड कप आयोजना गर्छ होइन।
हजुर।
हाम्रै धरान फुटबल क्लबकै स्वीकृतिमा उहाँले गर्नुहुन्छ। तर बिचमा निकै समय ग्याप भयो क्या तपाईँको, हङकङ र धरान फुटबल क्लबको बिचको सम्बन्ध धेरै ग्याप भयो। गत साल हामी आएपछि मैले पुनः व्यक्तिगत प्रयासमा उहाँलाई कन्भिन्स गर्ने सुरु गरेँ होइन। त्यसपछि उहाँले गत साल छोटो समयमा 1 महिनाको समय थियो हामीसँग, हाम्रो अधिवेशन 1.5 महिना अगाडि भएको, त्यसपछि बुढेसकाल गोल्ड कप गर्नुपर्ने होइन, लगभग 1 करोडको बजेटमा यो एकदमै गाह्रो काम थियो।
हजुर हजुर।
तर पनि उहाँले एक प्रकारले नयाँ समिति आएको छ, हामीले एक प्रकार अवसर दिउँ भन्ने हिसाबले उहाँले दोस्रो पुरस्कार हामीलाई उहाँले दिनुभएकै पोहोर।
हजुर हजुर।
यसपालि हामी त उहाँ र हाम्रो बिचमा के सल्लाह भयो भने उहाँले पनि विदेशमा बसेर सधैँ डोनेसन गर्नु गाह्रो हुन्छ होइन, उहाँहरूको पनि पैसाको बोर्ड त हुँदैन, गाह्रो छ उहाँलाई। उहाँले चाहिँ धरान फुटबल क्लबलाई हामीले अब चाहिँ सधैँ दिनु सकिँदैन, तर एउटा आर्थिक स्रोतको पाटो एउटा बनाइदिउँ भनेर उहाँले लगभग 40-50 लाख, मैले पत्रकार सम्मेलनमा पनि भनेको थिएँ, 40-50 लाख अक्षय कोष बनाउने उहाँहरू एउटा त्यो योजनामा हुनुहुन्छ।
हजुर हजुर। हो, अब यही कुराहरूमा पनि तपाईँहरू चाहिँ दीर्घकालीन रूपमा चाहिँ सोच बनाएर चाहिँ कुनै आर्थिक स्रोत जुटाउनको लागि अरूलाई माग्ने होइन कि आफ्नै एउटा स्रोत बनाउनको लागि चाहिँ किन तपाईँहरू लागि परिरहनु भएको छैन भन्ने पनि होला नि त धेरैजनालाई।
त्यसमा धेरै कुराहरू छ होइन। मुख्य कुरा व्यावसायिक कुरा नै हो होइन। हामीले जबसम्म क्लबलाई त्यसमा केही कमी कमजोरी हाम्रो पनि भयो होला काम गर्ने समयमा, जबसम्म हामीले धरान फुटबल क्लबलाई अलिक व्यावसायिक रूपमा लान सक्दैनौँ यो कुरा असम्भवै छ तपाईँको।
हजुर
यसलाई केही समय लाग्न सक्छ होइन, किनभने व्यावसायिक रूपमा अब अहिले पनि तपाईँको हामी वास्तवमा भन्ने हो भने धरान फुटबल क्लब सबैजना समिति नै एउटा भोलिन्टियर हिसाबमै हामी काम गरिरहेछौँ होइन।
हजुर हजुर।
एकछिन घरको काम छोडेर आएर सबैले समय दिइरहेछ, तर जबसम्म यो रहन्छ तबसम्म चाहिँ हामीलाई तपाईँले भने जस्तो उद्देश्य प्राप्तिलाई धेरै गाह्रो हुन्छ। त्यसको लागि हामीले व्यावसायिक रूपमा सोच्नै पर्छ होइन। यही सोच्ने क्रममा हाम्रो प्रयासहरू छ, गरिरहेछौँ, तर यसको परिणाम आएको छैन, कुनै दिन आउला त्यसको।
कस्ता कस्ता टिमहरूलाई यहाँहरूले बोलाइरहनु भएको छ यो संस्करणमा आइपुग्दाखेरि? विदेशी टिम अन्तर्राष्ट्रिय गोल्ड कपको अगाडि अन्तर्राष्ट्रिय जोडिएको हुन्छ, तर अब सिक्किमको दार्जिलिङको टिमहरू आउँछन् अथवा त्यो टिमहरूलाई ल्याएर तपाईँहरूले अन्तर्राष्ट्रियको नाम दिनुहुन्छ भन्ने पनि धेरैजनाको गुनासो पनि छ एक हिसाबले भन्ने हो भने। कस्ता टिम छन्, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
अब हेर्नुहोस् है, यसपालि हाम्रो टिम भनेको 8वटा टिम हो होइन।
मुख्य कुरो सबैलाई थाहा छ, अब हामीले कतिपय कुरा भन्नु पनि पर्छ। अहिलेको तपाईँको आर्थिक मन्दीको कारण हामीले धेरै टिम राख्ने अवस्था पनि छैन हैन, किनभने कार्यक्रम गरेपछि जस्तो धेरै टिम राखौँला तर त्यो अनुसारको व्यवस्थापन राम्रो भएन भने त्यसको मेसेज पनि राम्रो जाँदैन हैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले जुन टिम राखेको छौँ त्यो टिम पनि तपाईँको जस्तो नेपालको ए डिभिजन क्लबको चारवटा टिम छ तपाईँको, जुन टिम भनेको अहिलेको चर्चित टिमहरू हो, जस्तो एनआरटी क्लब भयो, लास्ट इयरको हाम्रो डेफिनेट च्याम्पियन हिजो भर्खर उहाँले उता पूर्वमा पनि जित्नु भएको छ।
हजुर। हजुर।
दोस्रो चर्च बोइज हो, उहाँ पनि लिग च्याम्पियन टिम हो होइन।
हजुर।
अनि नेपाल पुलिस क्लब जो चाहिँ लिगमा तपाईँको तेस्रो स्थान प्राप्त गरेको थियो होइन। र यो अर्को आर्मी, आर्मी पनि एउटा नेपालको एकदम चलेको क्लब हो, विभागीय टिम हो, चारवटा टिम भयो तपाईँको होइन।
हजुर।
त्यसपछि हाम्रो स्थानीय स्तरको धरान फुटबल क्लब भयो।
हजुर।
र अर्को हामीले यसपालि के गर्यौँ भने हाम्रो छिमेकी सहर इटहरीलाई पनि हामीले मौका दिएका छौँ, उहाँको राष्ट्रिय जागृति क्लब चाहिँ भाग लिँदैछ तपाईँको होइन, सातवटा भयो।
हजुर हजुर।
र एउटा चाहिँ हाम्रो झापाको टिम छ तपाईँको, काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर भन्ने एउटा टिम छ, त्यो ऊ खेल्दैछ।
हजुर हजुर।
र यो अन्तर्राष्ट्रिय कुरा, अन्तर्राष्ट्रिय स्तरमा अलिकति हामीले साँच्चीकै भन्नुपर्दाखेरि अलिकति आर्थिक कुरा पनि आउँछ, तर यसपालि हामीले भुटानको टिमलाई ल्याउँदैछौँ तपाईँको, जुन चाहिँ पहिला हामीले गत साल विराट गोल्ड कप खेलेको थियो, त्यो टिम धेरै राम्रो टिम छ तपाईँको, र त्यसमा चाहिँ राष्ट्रिय खेलाडीहरू आउने कुरा छ, त्यो टिम हामी यसपालि ल्याउँदैछौँ।
हजुर। यहाँहरूको त अब भन्नै पर्छ यो कुरा, मनाङले त तपाईँहरूको टुर्नामेन्टै खेल्दिनँ भनेर एकपल्ट बहिष्कार गरेको कुरा पनि आएको थियो, 3 स्टार पनि सायद तपाईँहरूकोमा छैन। यो अहिले पछिल्लो समय यहाँले भनेपछि चर्च बोइजहरूले आफ्नो एउटा स्थान बनाइसकेको अवस्थामा कतिपय टिमहरूले चाहिँ मनाङ खोजिरहेको हुन्छ, अथवा जो पुरानो हेरिरहनु भएको छ दर्शकहरू, अहिलेका नयाँ पुस्ताहरूले चर्च बोइज खोज्लान् तर कतिपयले चाहिँ 3 स्टार खोजिरहेको हुन सक्छन्। त्यसो हुँदाखेरि ती दर्शकहरूलाई सम्बोधन गरेन जस्तो लाग्दैन त यहाँले?
होइन, त्यो कुरा एकदम सही हो, किनभने थ्री स्टार मनाङ भनेको नेपाली फुटबलको क्षेत्रमा उनीहरू ब्रान्डहरू हो क्या तपाईँको, एकदम पहिला एकदम।
हजुर।
त्यही कारण अहिले तपाईँको तर क्लबको अवस्था उहाँहरूको जति उहाँले खेल्नुपर्ने हो अहिले कुनै खेलिराख्नु भएको छैन तपाईँको होइन।
त्यसमा पनि त तपाईँहरूले दिनुपर्ने पुरस्कार राशि दिनु भएन भनेर पनि त उहाँहरूले भन्नुभएको थियो नि त।
होइन त यो विषय अब बाइसौँको हो, बाइसौँमा मनाङ मर्स्याङ्दी पहिलो भएको हो, दोस्रो नेपाल पुलिस क्लब भएको।
हजुर हजुर।
लगतै त कस्तो हुन्थ्यो भने हाम्रो चाहिँ प्रदेश सरकारबाट प्रायः गरी हामीले 10 लाख पैसा आउँथ्यो तपाईँको होइन। त्यो पैसा चाहिँ नेपाल सरकारबाट आउने पैसा अनि राखेबाट 5 लाख पहिलो र दोस्रो पुरस्कार राशि हामी नेपाल सरकारबाटै आउँथ्यो भनौँ, प्रदेशबाट केन्द्र राखेबाट आउँथ्यो होइन।
हजुर हजुर।
त्यो चाहिँ हामीले कार्यक्रम सकेपछि तुरन्त आउँदैन क्या तपाईँको, हामीले यहाँबाट सबै प्रतिवेदन बुझाएपछि लगभग 1 महिना लाग्छ क्या तपाईँको। उहाँलाई हामीले 1 महिनाको चेक दिन्थ्यौँ काटेर होइन, त्यसपछि पैसा चाहिँ उहाँको खातामा हालिन्थ्यो। र त्यति बेला के भयो भने कस्तो भयो भने तपाईँको ठिक्क कोरोना सुरु भयो, कोरोना सुरु भएपछि सबै कुरा ठप्प भयो नि त। तर जब त्यो कोरोना खोलेपछि चाहिँ हामीले अथक प्रयास गऱ्यौँ क्या त्यसको लागि हामीले।
हजुर।
त्यो ढिलो हुँदाखेरि हामीले स्वयं धरान फुटबल क्लबले पनि एउटा प्रेस विज्ञप्ति निकालेर हामीले यसरी पैसा दिन सकेका छैनौँ, हामी सकेसम्म सम्भव भएछ चाँडो दिन्छौँ, हामीले आफैले पनि निकालेको। र त्यो तपाईँको विज्ञप्तिको समाचार कान्तिपुरमा पनि पब्लिस भएकै हो तपाईँको। तर हामीले त्यो कोरोनाको त्यो बन्द खोलेपछि अथक प्रयास गरेको हामीले प्रदेश सरकारसँग गरेको हो, तपाईँको राखेपमा पनि गरेको हो। त्यो गर्दा गर्दा पनि हामीले त्यो रकम पाउन सकेनौँ, अहिलेसम्म हामी त्यो पैसै पाएनौँ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँलाई दिनु यो कुरा अलिकति यसको राम्रो पक्ष चाहिँ त्यो यो कारणले भन्ने चाहिँ त्यति मिडियामा गएन क्या तपाईँको, खालि दिएन दिएन भन्ने कुरा मात्रै आयो।
हजुर हजुर।
तर वास्तविक चाहिँ त्यही हो कि तपाईँको, हाम्रो आउने पैसा नआएपछि हामी दिन नसक्यौँ। तर हामीले 23औँ अगाडि हामीले उहाँलाई त्यो पैसा सबै चुक्ता गऱ्यौँ। त्यति बेला अलिकति हाम्रो मनाङ मर्स्याङ्दी टिम चाहिँ अलिकति हामीसँग
टाढियो भनौँ न एक हिसाबले।
ढिलो भएर दियो भने, तर हामीले चाहिँ अहिले चाहिँ उहाँलाई त्यही कारणले चाहिँ सहभागिता नगराएको भनेको चाहिँ हुँदै होइन। र उहाँले तपाईँले अहिले देखिराख्नु भएको छ होला, जस्तो ए डिभिजन क्लबहरू इलाममा खेल्यो, झापामा खेलिरहेछ नि त, तर थ्री स्टार मनाङ क्लबहरू उनीहरूले त्यति सहभागिता जनाएको छैन।
अन्य धेरैवटा टुर्नामेन्टले 10वटा टोलीहरूलाई सहभागिता गराइरहँदाखेरि चाहिँ बुढा सुब्बा गोल्ड कपले चाहिँ किन 8वटा मात्रै भन्ने पनि त प्रश्न आउला।
होइन, त्यो कुरा सही हो तपाईँको। त्यसमा अलिकति पहिलो कुरा चाहिँ के हुन्छ भने तपाईँको अहिले पनि तपाईँको धेरै उयोले हामीलाई फोन गरिरहेको हुन्छ, हामीले इन्ट्री देऊ भनेर होइन, धेरैले गरिरहेको हुन्छ क्या तपाईँको, तर हामीले सबैले दिनु सम्भव पनि हुँदैन होइन।
हजुर।
अनि जहाँसम्म तपाईँको 8 टिमको कुरा छ होइन, अहिलेको तपाईँको हामी चाहिँ के गर्छौँ भने तपाईँको टिम कति 8 10 कति पुऱ्याउने होइन, त्यो चाहिँ हामी कार्य समितिले मात्रै मिटिङ गर्दैनौँ के।
हजुर। हजुर हजुर।
हामी यहाँ जति पनि फुटबलमा लागेको हाम्रो सुनसरीको, मोरङको, झापाको हामी जति हामी क्लबहरू छ नि, हामी बिचमा पनि तपाईँको छलफल हुन्छ क्या तपाईँको।
हजुर। हजुर।
यसमा चाहिँ हाम्रो बिचमा छलफल भएर हामीले ल यति गरौँ यसो भनेर उहाँले पनि फर्मली इन्फर्मली सुझाव दिनुहुन्छ के।
जस्तो विज्ञ विज्ञ मान्छेहरू हुनुहुन्छ र अहिलेको बजारको स्थिति हेरेर चाहिँ तपाईँको रिस्क लिनु भन्दा चाहिँ अलिकति रिस्क नलिउँ है, बरु पछि अलिकति सहज भएपछि चाहिँ त्यसलाई 10-12 पुऱ्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अहिले जस्तो अहिले तपाईँको स्पोन्सर पाउनु नै गाह्रो छ तपाईँको अहिले।
हजुर। जस्तो अब यहाँहरूलाई अर्को कुरा पनि म यहाँ अब धरान फुटबल क्लबको अध्यक्ष भएपछि तपाईँहरूको आफ्नो टिम छ, आयोजकको टिम पनि छ। अब आयोजकको टिममा अब कस्ता खेलाडीहरू समावेश हुन्छन् भन्ने पनि चासो हुन्छ कि धरान फुटबल क्लब नाम हुन्छ अथवा आयोजकको टिम हुन्छ, तर खेलाडीहरू चाहिँ बाहिरबाट ल्याउने चलन छ कि तपाईँहरूकोमा यसपटक के हुन्छ?
अब त्यो कुरा स्वाभाविक हो होइन, हामीले यही कुरा चाहिँ धरानमा पनि उठेको हो होइन, किनभने धरानवासीको त आफ्नै कार्यक्रम हो नि त, खालि बाहिरबाट ल्याउँछ, बाहिरबाट टिम ल्याएर पनि त खेलाडीलाई पनि ग्यारेन्टी त हुँदैन नि त, जित्छ भन्ने त हुँदैन।
हुँदैन हुँदैन।
त्यही कारणले हामीले गत सालदेखिको पनि, गत साल टोटली तपाईँको प्योर धरानको मात्रै थियो है, तपाईँको भन्नुहुन्छ भने सबै धरानकै मात्रै थियो तपाईँको, तर हामी सेमी फाइनलमा हार्यौँ नि त होइन, त्यही कुरालाई हामी समाधान गरेको।
हजुर
यसपालि पनि तपाईँको हाम्रो लगभग 2 महिना अगाडिदेखि हाम्रो तपाईँको रेन्डमली ट्रेनिङ सुरु भएको र अस्ति शुक्रबार मात्रै हाम्रो फाइनल स्क्वाड 22 जनाको हामीले फाइनल बुढसोबा खेल्नेको हामीले सेलेक्सन गऱ्यौँ।
हजुर
त्यसमा यसपालि चाहिँ हामीले धरानको प्राइमरी हुन्छ नै होइन, जम्मा 25 जना हुन्छ। 25 जनाको टिममा 3 जना चाहिँ हामीले कोचको सल्लाह अनुसार कुन पक्ष चाहिँ हाम्रो धरानको खेलाडीले भ्याउनु सक्दैन तपाईँको होइन, एउटा कुनै पक्ष जस्तो फरवार्ड, डिफेन्स, मिडफिल्ड कुनै पक्षमा धरानको उपस्थिति राम्रो छैन भने त हामीले खेलाडी त ल्याउनै पर्ने अवस्था हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले बढीमा यसपालि सबै धरानको चाहिँ बढीमा 3 जनासम्म चाहिँ ल्याउने कि भन्ने सल्लाह चाहिँ हाम्रो छ।
पुरस्कार राशि कुनै समय बुढासुबा गोल्ड कपको राशि भनेर एउटा पूर्वमा नै कहलिएको थियो, पुरस्कार राशि अब्बल सबैभन्दा बढी भनेर।
हजुर,
अब अहिले त त्यो अवस्था छैन। यहाँले त अब कारण त देखाउनु भयो, तर यसपटक 25औं वर्ष आइरहँदाखेरि 25औं संस्करणमा आउँदाखेरि के फेरबदल छ?
तपाईँको एउटा यसमा के छ भने 25 संस्करणमा पुरस्कार राशि हामीले बढाएको छैनौँ। ज्यादा अब यस्तो कार्यक्रममा ज्यादा हौसिने पनि ठिक हुँदैन, किनभने हामीले आफ्नो हाड हेरेर निल्नु पऱ्यो नि त तपाईँको होइन, घाँटी हेरेर हाड निल्नु पऱ्यो नि त, घाँटी सानो चाहिँ हाड ठुलो गरेर पनि भएन।
हजुर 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 हजुर
यसपालि विशेष गरी हाम्रो पुरस्कार राशि त्यही हो, तर हामीले चाहिँ के गर्छ भने पुरस्कार हाम्रो जति पनि इन्डिभिजुअल प्राइज छ होइन, इन्डिभिजुअल प्राइजमा हामीले म्यान अफ the म्याचको प्राइज हामीले 10,000 दिन्थ्यौँ होइन, यसपालि हामीले 15,000 दिन्छौँ। प्रत्येक खेलको म्यान अफ the म्याचलाई हामीले 15,000 दिन्छौँ कि फर्स्टलाई 10 लाखै हो, सेकेन्डलाई 5 लाख हो।
हजुर हजुर हजुर
त्यसबाहेक जति पनि इन्डिभिजुअल छ त्यसको विगतको जस्तै हुन्छ, हाम्रो 25-25 हजार हुन्छ। र यसपालि हामीले चाहिँ एउटा के राखेको छौँ भने हाम्रो एकजना निर्मल दास गुरुङ भन्ने साथी हुनुहुन्छ, उहाँ चाहिँ ब्रिटिस आर्मीको एक्स हुनुहुन्थ्यो, तर उहाँ हिजो अस्ति भर्खर बित्नुभयो।
हजुर
उहाँ चाहिँ असाध्यै तपाईँको यो बुढीसभा गोल्ड कपप्रति एकदम लगाव भएको मान्छे हो। उहाँलाई चाहिँ क्यान्सरबाट पीडित हुनुहुन्थ्यो, तर पनि उहाँ यति साह्रो लगाव, यति साह्रो थियो उहाँमा कि उहाँले गत साल अघिल्लो दिन केमो लिएर भोलिपल्ट आएर पनि बुढीसभा गोल्ड कपमा एकदम सघाउनु भएको थियो क्या तपाईँको, एकदम सघाउने भएको।
हजुर
त्यसले गर्दाखेरि हामीले यसपालि चाहिँ 25औँ अवसर पाएर के गरेको छौँ भने उहाँको नाममा स्वर्गीय निर्मल दास गुरुङ स्मृति पुरस्कार भनेर चाहिँ एउटा तपाईँको 51,000को पुरस्कार हामी राख्दैछौँ। र त्यो चाहिँ त्यस्तो व्यक्तिलाई हामी दिन्छौँ जसले चाहिँ धरानमा चाहिँ लामो समयदेखि चाहिँ फुटबलको खेल क्षेत्रमा चाहिँ योगदान दिएको छ।
हजुर हजुर।
त्यस्तो व्यक्तिलाई चाहिँ हामी स्वर्गीय निर्मल दास गुरुङ स्मृति पुरस्कार भनेर हामी दिँदैछौँ यो 25औँको अवसरमा। तपाईँको
जुन पुरस्कार राशि थियो त्यो भन्ने यथावत नै छ।
यथावती हुन्छ। म्यान अफ the म्याचको हामीले 10,000 चाहिँ 15,000 पुऱ्याएको छौँ हामी तपाईँको।
त्यसमा पनि तपाईँहरूले त सर्वोत्कृष्ट खेलाडीलाई भनेर पहिला सायद मोटरसाइकल दिने हुनुहुन्थ्यो, त्यो अहिले हट्यो।
हजुर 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 हजुर।
यो पुरस्कार प्रायोजक नभेटेर हो अथवा यसमा के छ अवस्था?
होइन, प्रायोजक तपाईँको अहिले पनि भेटिन्छ होइन, तर कस्तो भने प्रायोजकले लगभग 2.5 लाख, 3 लाख, 3.5 लाखको बाइकको दाम हुन्छ अहिले होइन।
हजुर
त्यसमा चाहिँ उनीहरूले पनि कहिले पनि तपाईँको पुरै तपाईँको डिस्काउन्ट दिँदैन क्या, तपाईँको 50% त क्लबले नै लगाउनुपर्छ क्या तपाईँको।
हजुर।
जति नै गरे पनि उनीहरूले त्यो 100% उनीहरूले दिँदै दिँदैन। र हामीले चाहिँ के गर्छौँ भने बरु त्यसको सट्टामा एउटा क्यास दिने र कमसेकम अलिकति खर्च पनि तपाईँको क्लबलाई घटाउने, भार कम हुने छ, किनभने 1 लाख भनेको पैसा पनि राम्रै हो नि त।
भार पनि कम हुने। हजुर हजुर।
क्यास प्राइस 1 लाख दिनु भनेको राम्रै हो, जहाँसम्म लाग्छ मलाई लाग्छ होइन, अहिले खेलाडीले त्यति पनि राम्रै हो। एउटा बाइक भन्दाखेरि त्यो अलिकति खर्च पनि भार पनि कम हुन्छ भन्ने हिसाबले नै हामीले नगद नै राखेका छौँ।
हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर
यो अब 25 वर्षको भइसकेको छ, हुन त अब 27 वर्ष हुनुपर्ने, यद्यपि पनि 2 वर्ष त कोरोनाले समस्या भयो।
हजुर, 2 वर्ष कोरोनाले। हजुर हजुर।
25 वर्ष आइसक्दाखेरि बुढासुबा गोल्ड कपको चाम चाहिँ पहिला जस्तै, जुन अहिले त धेरै यहाँले भने यहाँको भनाइअनुसार राख्ने हो भने त उस्तै छ भन्नुहुन्छ, तर अब हामी आम खेलप्रेमीहरूले चाहिँ कसरी लिँदो रहेछ भने जस्तो थियो त्यो छैन। अब त्यसलाई चाहिँ त्यो ब्रान्डलाई कायम राख्न, त्यसलाई फेरि स्थापित गर्न चाहिँ यहाँहरू अब अध्यक्ष भएको हिसाबले कस्तो पहल रहन्छ त?
मैले अघि नै भने तपाईँलाई त्यस्तो लाग्छ,
धेरैले भन्नुहुन्छ यो, मैले धेरै खेलप्रेमीहरूको प्रश्न
स्वाभाविक हो। अब आउने सालदेखि चाहिँ तपाईँको म तपाईँहरूलाई एउटा कमिटमेन्ट गर्न चाहन्छु होइन, तपाईँले यस्तो प्रश्न गर्नुहुने छैन, किनभने हामी यसको स्तर पुनः पहिलाको स्तरमा हामी पुर्याउने उसमै छौँ। किनभने अहिले के छ भने तपाईँको बुढेसकाल गोल्ड कप भनेको तपाईँको होला यसमा अलिकति पहिला जुन स्तरमा थियो बुढेसकाल गोल्ड कप भन्दाखेरि अलिकति स्तरमा छैन भन्ने एउटा जनमानस गुनासो होला।
अब दर्शकको सङ्ख्या घटेको हिसाबले पनि त हामीले त्यसरी लिन सक्छौँ नि त। पहिला अब खचाखच हुने, धेरै टाढा टाढाबाट झापा मोरङ सुनसरी धरानमा भए पनि झापा मोरङका धेरै ठाउँबाट खेलप्रेमीहरू धनकुटाबाटसम्म आउने खेलप्रेमीहरू अहिले घट्नुभयो। रङ्गशाला खाली रहँदाखेरि त त्यसो भन्न सकेला नि।
स्तर घटेको छ भने चाहिँ त्यसमा हामी एकदमै धरान फुटबल क्लब गम्भीर छौँ।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई धरान फुटबल क्लबको अध्यक्षको हैसियतमा अब यो 25औँ बुढेसकाल गोल्ड कपको लागि आफ्नो तर्फबाट क्लबको तर्फबाट केही भनाइ राख्नु समय दिनुभएका धरान फुटबल क्लब र सम्पूर्ण धरानवासीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङ हुनुहुन्थ्यो। स्पोर्ट्स टाइममा मैले उहाँसँग रहेर विशेष गरी आयोजक धरान फुटबल क्लब आयोजक रहने व्यवस्था रहेको हुँदाखेरि चाहिँ बुढासभा गोल्ड कपको जुन माघ 19 गतेबाट सुरु हुँदैछ यसैको विषयमा रहेर कुराकानी गरिसकेको छु। कार्यक्रमबाट कार्यक्रम प्रस्तुता भूमिका पाखरिन पनि बिदा माग्छु। धन्यवाद, नमस्कार।